नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। राजधानीमा अहिले नाडा अटो सो चलिरहेको छ। 3 दिनमा करिब 29,000ले अवलोकन गरेको नाडा अटो सोको चर्चा पनि राम्रै चलेको छ। 19 गतेसम्म चल्ने मेलाका मुख्य आकर्षणहरू के के छन्, अवलोकनकर्ताको प्रतिक्रिया कस्तो छ, गाडी खरिद गर्न चाहनेलाई के के सुविधा छ यो अटो सोमा? नेपालमा गाडीको मूल्य धेरै छ भनिएको छ अनि सडकको पर्याप्तता भने पटक्कै छैन। यस्तो अवस्थामा हुने गरेको अटो सोलाई कसरी लिने, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष अन्जन श्रेष्ठ। अन्जनजी, स्वागत छ यहाँलाई।
नमस्कार।
कस्तो चलिरहेछ नाडा सो तपाईँहरूको अहिले?
नाडा अटो सो चाहिँ नि यो वर्ष जुन सुरुवात भएको छ अस्ति 14 गतेबाट मान्य उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू श्री कृष्णबहादुर महराबाट उद्घाटन भयो। तत्पश्चात चाहिँ नि 11 बजेबाट चाहिँ 10 बजे उद्घाटन भएको थियो, 11 बजेबाट चाहिँ तपाईँको पब्लिकलाई खोलिएको थियो। त्यो अवस्थाबाट त्यहाँबाट जुन चाहिँ नि इन्फ्लो भयो, तपाईँको भिजिटर्सको इन्फ्लो भयो, निश्चय पनि एकदम हामी त यति उत्साहित भयौँ। नाडा आयोजकको हिसाबले नाडा भनौँ अथवा चाहिँ हाम्रा चाहिँ एक्जिबिटरहरू 74वटा जुन एक्जिबिटर छ उहाँहरूको उत्साह देखेर त हामी चाहिँ छ नि एकदमै उत्साहित भएका छौँ। र योपालि चाहिँ अटो सोले त यस्तो एउटा चाहिँ छ नि रेकर्डै कायम गर्ने चाहिँ स्थिति हामीले देखेका छौँ।
है, चाडपर्वको मुख पनि छ, दसैँ सुरु हुन लागेको छ।
हजुर, अब दसैँ सुरु भयो, हाम्रो चाहिँ अटोमोबाइल, हामी अटोमोबाइल व्यवसाय के भन्छौँ भने दसैँ यहीँबाट सुरु भयो भनेर भन्छौँ होइन। अटोमोबाइल व्यवसायको दसैँ चाहिँ नि निश्चय पनि एकदमै एउटा भव्य रूपमा विस्तृत रूपमा चाहिँ सुरु भएको स्थिति चाहिँ देखिन्छ।
सबैले चाडपर्वको मुखैनिर आएर सवारी साधनहरू चेन्ज गर्ने, नयाँ किन्ने एउटा ट्रेन्ड पनि छ नेपालमा।
अब यो हाम्रो नेपालीको परम्परा
अब कति छ बुकिङ, कति भयो? राम्रै बुकिङ भएको छ भन्ने सुनिरहेको छ।
अहिले बुकिङ चाहिँ राम्रै भएको छ। योपालि हामीले झन्डै चाहिँ 2 अरबको चाहिँ कारोबार हुन्छ भन्ने हिसाब गरेको, हामीले चाहिँ नि करिब करिब चाहिँ ठ्याक्कै चाहिँ इस्टिमेट चाहिँ आइसकेको छैन, 250देखि 300 भेहिकलहरू चाहिँ अलरेडी बुक भइसकेको भन्ने जस्तो चाहिँ हामीले रफली इस्टिमेसन चाहिँ आएको छ होइन। तपाईँको झन्डै 800देखि 1000 बुकिङ होला भन्ने हाम्रो चाहिँ अनुमान हो टोटलमा चाहिँ नि होइन। त्यति चाहिँ नि 250देखि 300 चाहिँ भइसक्यो भन्ने जस्तो चाहिँ रफ इस्टिमेट चाहिँ आएको छ आजको दिनमा। अब शुक्रबार, आजको दिन शुक्रबार छ, भोलि शनिबार छ, यो मुख्य भिड हुने दिन चाहिँ नि अझै चाहिँ आज र भोलि हो होइन। पर्सि त के अरे तपाईँको अन्तिम दिन पनि हो, त्यो दिन पनि हुन्छ। तर शुक्रबार आज र भोलि चाहिँ नि मेन चाहिँ नि यो चाहिँ नि ग्राहकहरू चाहिँ नि त्यो प्रोस्पेक्टिभ कस्टमर्सहरू भनौँ न, प्रोस्पेक्टिभ कस्टमर्स धेरै आउने दिन हो।
अवलोकनकर्ताहरू बढी आउने अपेक्षा गर्नुभएको छ।
त्यसलाई आज र भोलिको झन् हामी धेरै ठुलो आशावादी छौँ।
अब यो तपाईँहरूको अटो सोमै किन जाने, बाहिर गएर अरू अरू सोबाट किने पनि त भएन नि, होइन र?
ओके, अब निश्चय पनि अटो सोमा किन जाने भनेको, अटो सो भनेको कस्तो हो भने यो चाहिँ नि ग्राहकहरूलाई एकै थलोमा विभिन्न मोडलको गाडीहरू एकै थलोमा चाहिँ बसेर त्यो प्रडक्टहरू हेर्ने, आफूले अवलोकन गर्ने, कम्पेयर गर्ने, फिल गर्ने तपाईँको होइन। त्यहाँ चाहिँ नि आकर्षक चाहिँ नि योजनाहरू ल्याएको हुन्छ, बिक्री योजना सबै इन्डिभिजुअल उस तपाईँको चाहिँ एक्जिबिटरहरूको उहाँहरूको सबै त्यो चाहिँ नि त्यो योजनाहरू सबैलाई चाहिँ एकै थलोमा बसेर डिसिजन गर्ने चाहिँ नि थलो हो। त्यो भनेको एकदमै राम्रो अवसर, ठुलो अवसर हो त्यो। त्यो अवसर भए हुनाले त्यहाँ गएर चाहिँ नि गाडीहरू खरिद गर्दाखेरि अझै चाहिँ नि कस्तो भने मोर कस्टमर चाहिँ बेनिफिट हुन सक्ने, आफ्नो एक्सपिरियन्स पनि नयाँ हुन सक्ने स्थिति भयो हुनाले अटो सोमै भिजिट गरेर चाहिँ गाडी किन्नु चाहिँ नि मेरो विचार उपयुक्त हुने चाहिँ देख्छु विगतको हाम्रो अनुभवहरूले गर्दा। किनभने यो 11औँ संस्करणको नाडा अटो सो हो, क्रस चेक गर्न पायो, तपाईँको कम्पेयर गर्न पायो, फिल गर्न पायो होइन।
कस्टमरहरूले ट्याली गर्न पाए, क्रस चेक गर्न पाए, होइन, कुन सुविधा बढी भएको गाडी कुन हो भनेर। ठिकै छ।
हजुर हजुर,
अनि यो बाहेक सेवा सुविधा केही स्किमहरू पनि छ, त्यहाँ जाँदाखेरि हामी स्किम पनि पाउँछौँ, होइन?
एक्ज्याक्टली। किनभने विभिन्न चाहिँ कम्पनीहरूले विभिन्न आफ्नो ग्राहकलाई अट्र्याक्ट गर्नलाई चाहिँ नि आफ्नो ग्राहकहरूलाई, प्रोस्पेक्टिभ ग्राहकहरूलाई अट्र्याक्ट गर्नलाई चाहिँ नि त्यहाँ चाहिँ नि विभिन्न किसिमको नयाँ नयाँ चाहिँ नि तपाईँको सेल्स चाहिँ नि तपाईँको स्किम्सहरू ल्याएको छ त्यहाँ अट्र्याक्सन गर्नलाई होइन। त्यहाँ अब डिस्काउन्टको भनौँ, कसैले चाहिँ उपहारको कुरा भनौँ, विभिन्न चाहिँ नि बन्डल अप गरेर के स्किमको प्याकेज बन्डल अप गरेर बनाएको छ।
अब अलि यसलाई पार्टिकुलरली बताइदिनुहोस् न, हामीलाई हेरिरहेका दर्शकहरू जो जाने चाहना गरिरहनु भएको छ उहाँहरूलाई पनि फाइदा होस्। के केमा कुन कुन गाडीमा स्किम छ, कस्तो स्किम छ?
अब यस्तो छ, यो चाहिँ कस्तो भने नि हामी संस्थागत रूपमा चाहिँ अब सबैको मलाई त्यसरी जानकारी ठ्याक्कै चाहिँ भएन होइन। तपाईँको त्यहाँ जानुभयो भने यो अहिले मिडियाबाट पनि सबै चाहिँ नि तपाईँको प्रिन्ट मिडियाहरूमा हेर्नुभयो भने पनि, इभन चाहिँ टेलिभिजनहरूमा हेर्नुभयो पनि सबैले चाहिँ एउटा चाहिँ के के चाहिँ स्किम लगाएछौँ भनेर एउटा प्रचार प्रसार गरिसकेको अवस्थाहरू छ। त्यहाँबाट त्यो माध्यमबाट पनि थाहा पाउन सक्नुहुन्छ उहाँहरूले। भन्यो भने अर्को चाहिँ त्यहीँ गएर बुझ्दाखेरि अझै चाहिँ नि बेटर हुन्छ।
त्यहाँ अटो सो स्पेसल स्किम पनि छुट्टै फेरि राखेको पनि छ
यसरी बुझौँ, माफ गर्नुहोला, यसरी बुझौँ त्यहाँ स्किमहरू पनि छ, सबै गाडीहरूमा सेवा सुविधाहरू स्किमको रूपमा बढाइएको छ, दिएको छ होइन?
छन्। यस, एक्ज्याक्टली, हजुर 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 हजुर,
यसरी बुझौँ अहिले तपाईँलाई सबै डिटेल थाहा छैन भने। अनि प्रतिक्रिया चाहिँ कस्तो छ? आजसम्म त करिब करिब 29-30 हजार अवलोकनकर्ताहरू पुगिसक्नु भएको छ, तपाईँहरूको एक्सपेक्टेसनभन्दा बढी भएको छ, तपाईँहरूले आशा गरे भन्दा पनि बढी राम्रो भएको छ, तर अवलोकनकर्ताहरूले उहाँ गएर चाहिँ के भन्नुभएको छ? राम्रो रहेछ?
राम्रो छ, एकदम राम्रो रेस्पोन्स होइन। तपाईँको चाहिँ नि एउटा पार्ट दुईवटा पार्टमा छ। एउटा कुरा जुन यो वर्षको चाहिँ स्किमहरू आएको छ भेरी अट्र्याक्टिभ भनेर भनिरहेको छ होइन, कन्ज्युमरलाई चाहिँ पुल गर्ने चाहिँ काम भइरहेछ त्यहाँ, एकदम चाहिँ नि कन्ज्युमर पुल भएको स्थिति छ। भन्यो भने अर्को चाहिँ नि के भने अटो सोको पार्टमा चाहिँ कुराहरू पनि आइरहेछ। के भने नि त्यो अटो सो पहिलाभन्दा विस्तृत भएको छ। विस्तृत यो मानेमा भएको छ कि तपाईँको चाहिँ पहिला गत वर्ष चाहिँ नि 10औं संस्करणमा चाहिँ तपाईँको 66वटा कम्पनीले चाहिँ नि भाग लिएको थियो भने योपालि 74वटा कम्पनीले भाग लिएको छ। हामीसँग चाहिँ भ्रिकुटी मण्डपको प्रदर्शन स्थल जुन चाहिँ नि स्थान अभावको छ, तर त्यो स्थान अभावलाई पनि हामीले अकोमोडेट गरेर पहिला चाहिँ नि लिएको स्टलहरूभन्दा हाम्रा एक्जिबिटरहरूले होइन, अटोमोबाइल व्यवसायीहरूले लिएको चाहिँ नि स्टलभन्दा चाहिँ नि हामीले केही सानो गरेर 74वटा अटाउने चाहिँ स्थिति बनाएका छौँ। त्यस्तै तपाईँको चाहिँ नि के अरे तपाईँको के अरे उसमा फोर विलरमा चाहिँ नि तपाईँको 16वटा कम्पनीले भाग लिएको छ, टु विलरमा चाहिँ नि 15वटा कम्पनीले भाग लिएको छ। भनेपछि तपाईँको चाहिँ नि के अरे कमर्सियलमा चाहिँ तपाईँको चाहिँ नि 5वटा कम्पनीले भाग लिएको छ। त्यस्तै चाहिँ नि तपाईँको भनौँ अटो पार्ट्सहरूको, कम्पोनेन्ट्सहरूको, लुब्रिकेन्ट, टायर ट्युबहरूको तपाईँको त्यहाँ चाहिँ तपाईँको वर्कसप इक्विपमेन्टको छ। प्लस चाहिँ नि त्यहाँ 11वटा ब्याङ्क चाहिँ त्यहाँ आफै छ। अन the spot चाहिँ तपाईँको लागि लोन दिनलाई अट्र्याक्टिभ रेटका साथ चाहिँ लोन दिनलाई चाहिँ त्यहाँ ब्याङ्कहरू उपस्थित छ, 11वटा ब्याङ्कहरू। प्लस अनि अर्को कुरा के छ भने जुन यो वर्षको अटो सोमा एक्जिबिटरहरूले जुन चाहिँ नि तपाईँको आफ्नो आफ्नो स्टल भनौँ न, तपाईँको जुन चाहिँ बनाएको छ त्यो हेऱ्यो भने बेन्चमार्क चाहिँ नि यसले चाहिँ के भने नेपालमा हुने तपाईँको चाहिँ जुन छ व्यावसायिक मेलाहरूको बेन्चमार्कलाई धेरै माथि लगेको छ है। र यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको देखिन्छ। यो चाहिँ यो तपाईँको चाहिँ यदि अलिकति ठुलो ठाउँ पाउने हो भने अब चाहिँ नेपालका चाहिँ अटोमोबाइल व्यवसायीले इन्टरनेसनल बेन्चमार्कको हिसाबले अटो सो चाहिँ नि हामी गर्न सक्छौँ, नाडाले गर्न सक्छ, हाम्रा व्यवसायीहरूले चाहिँ आफ्नो जुन छ स्टल बनाउन सक्छ भनेर हामी त्यहाँ गएर अवलोकन गर्छौँ। त्यस कारणले यो चाहिँ छ नि भव्यता यस्तो बढेको छ कि तपाईँको कम्पेरिजन हेर्नुभयो भने एभ्री चाहिँ नि 9औँ 10औँ यसरी हेर्दै जाँदाखेरि 11औँको चाहिँ नि भव्यता एकदमै बढेको छ। यो चाहिँ नि त्यसैले यो अटो सो कस्तो भएको छ भने विस्तृतता र भव्यताको चाहिँ नि एकदमै नमुना नै भएको स्थिति छ।
है, तपाईँले आफै कुरा उठाइरहनु भएको छ, ठाउँको अभाव, भ्रिकुटी मण्डप अलिक सानो भयो भन्ने पहिलेदेखिको कुरा उठिरहेको छ। तपाईँले अहिले पनि भन्नुभएको छ अलिक ठाउँ ठुलो भयो भने धेरै अझ राम्रो गर्न सकिन्छ भनेर कुरा चाहिँ उठाइरहनुहुन्छ ठाउँको अभाव भनेर। तर
अब यो सरकारलाई हामीले बारम्बार घचघचाउने काम गरेका छौँ। यो चाहिँ हाम्रो चाहिँ नि भनौँ न अब छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले पनि हामीले बारम्बार घचघचाएको। हामीले सरकारलाई मागेको के हो भने नि हामीलाई चाहिँ नि उपयुक्त जग्गा दिइदिनु पर्यो। हामी चाहिँ पिपिपी मोडलमा चाहिँ हामी आफै नै बनाउँछौँ बरु भन्ने किसिममा नि माग्यो। तर सरकारले विभिन्न बजेटमा कहिले यो ठाउँमा बनाउने, कहिले चोबारमा गर्ने, कहिले यो ठाउँमा दिन्छु, के अरे यता के बागमती चाहिँ कोरिडोरमा कहीँ दिन्छु भन्नुभयो, यो भन्नुभयो। त सरकारले बोल्ने काम चाहिँ हुन्छ, सरकारले त्यसको चाहिँ कहिले पनि चाहिँ नि तपाईँको त्यो काम चाहिँ नि कम्प्लिट चाहिँ गरिदिँदैन। त्यस कारणले हामी समस्यामा परेका छौँ। अब हामी कस्तो भने नि हामी इम्प्लिमेन्टिङ एजेन्सी चाहिँ होइन हामी, होइन। अब हामीले त सरकारसँग माग गर्ने हो। अब आजको दिनमा हामी व्यवसायीहरूले चाहिँ नि काठमाडौँ जस्तो ठाउँमा चाहिँ नि जग्गा किनेर जुन उसको लागि एक्जिबिसन हल अबको अहिलेको परिप्रेक्ष्यमा र भविष्यलाई चाहिने गरेर कमसेकम हामीले नेक्स्ट 20-30 इयर्सको प्लान गरेर त बनाउनु पर्यो, होइन। आजको मात्र स्थिति हेरेर भएन। त्यो चाहिँ जुन चाहिँ पपुलेसन ग्रोथ हुने यहाँको चाहिँ नि अपर्च्युनिटी भोलि आउन सक्ने बिजनेस अपर्च्युनिटी सबै हेरेर 20-30 इयर्सको प्लान त मिनिमम गर्नु पर्यो। त्यो हिसाबले चाहिँ नि हामीले जुन ल्यान्ड किन्नुपर्छ आज काठमाडौँमा जुन जग्गाको मूल्य छ त्यो हिसाबले चाहिँ नि ल्यान्ड किनेर गर्नलाई हामीलाई धेरै गाह्रो छ। त्यसकारण सरकारले चाहिँ ल्यान्ड उपलब्ध गराइदियोस्, होइन। हामी चाहिँ नि बरु पिपिपी मोडलमा हामी गर्न तयार छौँ। यसको लागि बारम्बार सधैँ हामी सरकारलाई भनिरहेछौँ, होइन। हामीले बजेटमा पनि राखेका छौँ। यो अटो सोको बेला जहिले पनि यो कुरा चल्छ। प्रत्येक काठमाडौँमा हुने व्यावसायिक मेलाहरू सबैमा चाहिँ यो कुराहरू उठिरहेछ, तर सरकारले नसुनेको अवस्था चाहिँ हो।
अब तपाईँहरूको यो अटो सोमा चाहिँ कुन कुन ब्रान्डका फोर विलर्स र टु विलर्स गाडीहरू छन्? अब त्यहाँ जाने प्रयोगकर्ताहरू या अवलोकनकर्ताहरूले कुन गाडीहरू अब हामी हेर्छौँ र त्यसको बारेमा बुझ्छौँ भनेर जाने त्यहाँ?
त्यहाँ चाहिँ नि कस्तो छ भने नि अब अटोमोबाइल इन्डस्ट्रीको आजको दिनमा अब नेपालमा चाहिँ नि अब कस्तो भयो भने को छैन र भन्ने कुरा भयो इन्टरनेसनल ब्रान्डहरू। अब धेरै फ्यु चाहिँ के भने एकदम हाई एन्डको मोडल्सहरू मात्र छैन होइन, नभए सबै चाहिँ नि मोडलहरू उपस्थिति छ, बजारमा उपस्थिति भएको छ भन्यो भने दुईवटा तिनवटा चाहिँ नि तपाईँको चाहिँ नि नयाँ लन्च, नयाँ कम्पनी नै आएको छ।
नाम नै भनिदिनुहोस् न।
अब जस्तो रेनो आएको छ, रेनो आएको छ, तपाईँको अर्को चाहिँ नि एमजी रोभर्स आएको छ होइन। त्यस्तै मोटरसाइकलमा चाहिँ स्कोमाडीहरू आएछ तपाईँको होइन। अनि अर्को स्कोमाडी मोटरसाइकलमा मैले चाहिँ स्कोमाडी देखेँ एउटा होइन। अब त्यस्तै चाहिँ नि अरू चाहिँ सबै मार्केटमै प्रेसेन्स भएको कम्पनीहरू चाहिँ देखिन्छ यहाँ होइन। ती कम्पनीहरू सबै चाहिँ नि एकदम आकर्षक रूपमा अहिले मैले भने नि आफ्नो आफ्नो ग्राहक अट्र्याक्ट गर्नलाई एकदमै त्यहाँ चाहिँ नि बसिएका छन् होइन। त्यो हिसाबले चाहिँ नि हेर्दाखेरि चाहिँ नि भेरी अट्र्याक्टिभ।
ठिक छ अञ्जनजी, अब तपाईँले यो गाडीको कारोबार जति उत्साहजनक रूपमा भइरहेको बताइरहनु भएको छ, नेपालमा त्यो खालको क्रेज पनि छ गाडी, सारा गाडीहरू भित्राउने र त्यसको उपभोग गर्ने। यो ट्रेन्ड बढिरहँदाखेरि सँगसँगै एउटा दुखेसो गुनासो पनि आउने गरेको छ उपभोक्ताबाट, सर्वसाधारणबाट, गाडीको मूल्य बढी छ, यो मूल्य चाहिँ अलिक कम गर्न पाए सबैलाई एक्सेस पुग्थ्यो कि। यसमा चाहिँ तपाईँहरूलाई कस्तो फिल भइरहेछ, के लागिरहेछ? गाडीको मूल्य बढी नै होइन?
यो गाडीको मूल्य निश्चय पनि बढी हो, किनभने नि यो मानेमा पनि बढी हो कि कम्पेरिजन गर्दाखेरि हामीले चाहिँ नि साउथ जुन छ नि हाम्रो सार्क रिजन छ नि मा पनि सबभन्दा हाइएस्ट छ हाम्रो ट्यारिफ, त्यसले गर्दा गाडीको मूल्य बढी भएको कुरा छ।
हो,
अब अर्को पार्टबाट भन्दाखेरि के छ भने तपाईँको जुन छ इन्डियामा भनौँ न तपाईँको चाहिँ नि भन्दा चाहिँ 3 गुणा महँगो चाहिँ नि चार पाङ्ग्रे सवारी साधनमा कस्ट परिरहेछ, मोटरसाइकलमा 2 गुणा बढी परिरहेछ, त्यो पनि बढिरहेछ होइन।
हेर्नुहोस् त, तैपनि यो फ्लो भोल्युम बढिरहेछ।
तपाईँको के हो, सरकारलाई बारम्बार यो चाहिँ नि विश्वमै नभएको सबभन्दा महँगो राजस्व चाहिँ लगाएर यसलाई चाहिँ धेरै भयो, यसलाई घटाउने काम गरिदिनु पर्यो र सबैको अफोर्डेबिलिटी बनाइदिनु पर्यो कि सरकारले तपाईँको मास ट्रान्सपोर्टेसनको कुरा, पब्लिक ट्रान्सपोर्टलाई चाहिँ एकदम राम्रो व्यवस्थित गरिदिनु पर्यो। नभए भन्यो भने यो त इन्डिभिजुअलको राइट्सको कुरा हो। आज आफ्नो आफ्नो चाहिँ इफिसियन्सी बढाउनलाई, कार्यक्षमता बढाउनलाई, कार्यदक्षता बढाउनलाई, चाँडो काम छिटो छरितो सक्नको लागि त सबैलाई आफ्नो इन्डिभिजुअल भेहिकल चाहिएको छ।
पक्कै पनि
किनभने मास ट्रान्सपोर्टको अथवा पब्लिक ट्रान्सपोर्टको भरमा चाहिँ नि कोही चाहिँ रिलाइ गर्यो भने उसलाई उसको चाहिँ नि ऊ चाहिँ सफल हुन सक्ने स्थिति चाहिँ छैन अहिलेको अवस्था, प्रेजेन्ट सिचुएसनमा त्यो छ।
अहिलेको अवस्थामा। हो
त्यस कारणले चाहिँ नि सबैले आफ्नो राइट्सको हिसाबले चाहिँ नि तपाईँको चाहिँ नि के अरे तपाईँको इन्डिभिजुअल भेहिकल्सहरू किनिरहेको छ। त्यस कारणले यो एकदम दिनादिन बढिरहेको छ। एउटा पक्ष हो भने
हो, अब प्रश्न मैले गरिरहेको छु, गाडीको मूल्य बढी भयो, यो गुनासो छ उपभोक्ताबाट, यसमा चाहिँ के गर्न सकिन्छ? केही विकल्पहरू तपाईँहरूले दिन सक्नुहुन्छ या सरकारले पनि केही रिथिङ्क गर्न सक्ने अवस्था हुन्छ, के हुन्छ?
हामीले सरकारलाई बारम्बार भनेको नै हो। अब यसो छ, यसमा चाहिँ के छ भने सरकारले रिथिङ्क डेफिनेटली गर्नु नै पर्छ। गभर्मेन्टले एउटा थ्रस्ट चाहिँ नि के भने नि इन्फ्रास्ट्रक्चरलाई दिएको छ भनौँ न, तपाईँको त्यो इन्फ्रास्ट्रक्चरलाई दिएको थ्रस्टको हिसाबले छ नि इन्फ्रास्ट्रक्चर डेभलप गराउँदैछ होइन। त्यो इन्फ्रास्ट्रक्चर डेभलप हुँदैछ भन्यो भने किन यहाँ चाहिँ अटोमोबाइलको अपर्च्युनिटी छ। कि म अर्को एउटा तपाईँलाई तथ्य के भन्छु भने नि तपाईँको दुई पाङ्ग्रे सवारी साधन कुरा गर्दाखेरि झन्डै 7%ले मात्र आज एक्सेस छ है। तपाईँको भन्यो भने चार पाङ्ग्रे सवारी साधनमा तपाईँको चाहिँ नि 0.7%ले मात्र चाहिँ नि एक्सेस हुन्छ। त्यो बेला ह्युज अपर्च्युनिटी छ यहाँ त। त्यसकारण सरकारले यो भन्सार घटाएर राजस्व घट्ने होइन, तपाईँको यसले चाहिँ व्यापार बढ्छ, राजस्वको दायरा बढ्छ। भोलिको दिनमा के अरे तत्कालै चाहिँ सरकारले राजस्व आफूले चाहिँ लुज गर्नुपर्ने स्थिति हुँदैन। त्यसकारण चाहिँ के भने यो अपर्च्युनिटी, बिजनेस अपर्च्युनिटीलाई किन रोक्ने सरकारले?
अब यसमा सरकारले मात्रै रिथिङ्क गर्नुपर्ने हुन्छ कि तपाईँहरूको पनि केही भूमिका हुन्छ?
होइन, हाम्रो भूमिका जस्तो हाम्रो भूमिकामा त सरकारलाई बारम्बार हामीले माग गरिरहेछौँ, यो कुराहरू गजगजाइरहेछौँ।
तपाईँहरूको पाटोबाट केही सम्भव हुन्छ यसमा?
र अर्को कुरा के भने हाम्रो पार्टबाट भन्नुपर्दाखेरि के छ भने आजको दिनमा मैले अहिले पनि एउटा शब्द भनेको थिएँ, नेपालमा अब कुन भेहिकल छैन र कुन कम्पनीको चाहिँ नि तपाईँको सवारी साधन छैनन् र भनेर मैले भने नि, त्यो हिसाबले नेपालमा धेरै कम्पिटेटिभ भइसक्यो। अब एउटाले मोनोपोलिस्टिक सिचुएसनमा चाहिँ नि आफ्नो प्राइसिङ गर्छु भन्ने सिचुएसनहरू चाहिँ छैन। त्यसकारण चाहिँ नि यो कम्पिटेटिभ सिचुएसनमा चाहिँ नि एकदमै सबै कट थ्रु कम्पिटिसनमा जानुपर्ने हुनाले हाम्रो पार्टबाट गर्ने पार्टहरू मलाई लाग्छ चाहिँ नि छ जस्तो लाग्दैन प्राइभेट सेक्टरबाट।
ओके, अब यहाँनिर मैले जुन प्रश्न उठाइरहेको छु, जिज्ञासा उठाइरहेको छु, गाडीको मूल्य बढी भयो होइन, यसमा केही रिथिङ्क गर्न सकिन्छ कि भन्ने प्रश्न छ। यही प्रश्नसँग जेलिएर अर्को महत्त्वपूर्ण प्रश्न के आएको छ, जिज्ञासा के आएको छ भने नेपालको सडकको अवस्था अत्यन्तै दयनीय छ, झुर खालका सडक व्यवस्था छ, सडक यातायात त्यति प्रभावकारी बन्न सकिरहेको छैन, जसले गर्दा ठुला ठुला दुर्घटना भएको पनि स्थिति छ। यहाँनिर गाडीको भोल्युम बढाएर मात्रै समस्याको समाधान हुँदैन, अब चाहिँ ठुला मास ट्रान्सपोर्टेसन गर्ने खालका भेहिकलहरू ल्याउनु पर्यो, साना गाडीहरू चाहिँ कम आयात गर्नु पर्यो भन्ने माग पनि जबरजस्ती उठिरहेछ नि।
अब यस्तो छ, यो छ नि कस्तो भने नि यो कुनै चिजलाई चाहिँ छ नि रोकेर समाधान चाहिँ कहिले पनि हुँदैन, मलाई के त्यो लाग्छ है। त्योभन्दा पनि के यसको सल्युसनहरू निकाल्नुपर्छ। यहाँले भन्नु सडकको दुरावस्थालाई सडकलाई चाहिँ व्यवस्थित, सुरक्षित व्यवस्थित सडक बनाउनु पर्यो। नेपालमा अहिले जुन सडक बनिरहेछ त्यो तपाईँको छ नि टेक्निकल्ली सडकहरू बनिरहेको छैन, होइन? जियो इन्जिनियरिङ यत्तिकै, सरी जियो इन्जिनियरिङ भन्दा रोड इन्जिनियरिङमा हुनुपर्ने कामहरू भइरहेको छैन, होइन? रोड जियोमेट्री अनुसार चाहिँ नि, जियोमेट्री अनुसार चाहिँ नि सडक बनिरहेको अवस्था छैन। त्यो हिसाबले गर्दा सडकको चाहिँ नि व्यवस्थित छैन। अर्को कुरा सरकारले चाहिँ 7 अरब रुपियाँ चाहिँ नि सडक मर्मत तथा सम्भार दस्तुर भनेर चाहिँ उठाइरहेको छ पैसा, यो अटोमोबाइल चाहिँ नि नेपालमा भित्रिँदाखेरि त्यो पैसा चाहिँ नि तपाईँको छुट्टै खातामा राखेर, अहिले के भने सञ्चित खातामा राखेर चाहिँ नि सञ्चित कोषमा लगेर सरकारले चाहिँ नि त्यो उपयोग गरिरहेछ भने सडक मर्मत तथा सम्भार दस्तुर भनेर जुन पैसा उठाइरहेछ त्यो पैसा चाहिँ छुट्टै खातामा राखेर त्यही सडक मर्मत सम्भार गरियो भने पनि सडक व्यवस्थित हुन सक्ने स्थिति छ।
अब यहाँनिर तपाईँहरूले भन्न खोजेको कुरा चाहिँ नेपालमा साना गाडीहरू आयातमा रोकेर होइन, नेपालको सडकको स्तर उन्नति गरेर नै प्रतिस्पर्धी बजारमा जानुपर्छ।
म त्यही भन्दैछु, म अलिकति थपौँ होइन त्यसमा, के अरे तपाईँको अब एउटा पार्ट त्यो हो भने अर्को कुरा तपाईँको चाहिँ जुन मास ट्रान्सपोर्ट डेफिनेटली व्यवस्था गर्नुपर्छ। जब चाहिँ नि जसो चाहिँ अहिलेको चाहिँ तपाईँको जुन किसिमको रिच छ, मैले अहिले भने 0.7% र तपाईँको 7%को कुरा गरेँ, यो हिसाबले त चाहिँ हार्डली चाहिँ नि 8% भन्दा कमले चाहिँ यो रिच भएको छ, अटोमोबाइल सेक्टरको रिच त्यति भएको छ भन्यो भने पनि जनताहरू अझै पनि चाहिँ नि व्यवस्थित रूपमा चाहिँ या के अरे आवत जावत गर्न सक्ने स्थिति छैन। त्यस कारणले सरकारले त मास ट्रान्सपोर्ट त व्यवस्था गर्नै पर्यो, पब्लिक ट्रान्सपोर्टको व्यवस्था त गर्नै नै पर्छ। कुनै पनि मुलुकमा जनताको लागि सेवा र सुविधाको लागि दिनै नै पर्छ सरकारले, त्यो त गर्नु नै पर्यो। तर चाहिँ नि कस्तो भने नि त्यसको बावजुद पनि जुन अपर्च्युनिटी छ होइन, त्यो चाहिँ अटोमोबाइल इन्डस्ट्री ग्रो हुन सक्ने, यहाँनिर जुन किसिममा चाहिँ नि इन्फ्रास्ट्रक्चरमा गभर्मेन्टको कमिटमेन्ट छ, त्यो इन्फ्रास्ट्रक्चर सडक भएपछि त सडकमा त गाडी गुड्छ गुड्छ नि, त्यो सबैको राइट्सको कुरा हो नि, सडक र यातायातलाई त छुटाउन सकिँदैन नि कहिले पनि। त्यस हुनाले त्यो कुरालाई चाहिँ सरकारले ध्यान दिएर यसलाई रोक्नेतर्फ होइन कि यसलाई पनि बढुवा हुने वातावरण प्लस चाहिँ नि मास ट्रान्सपोर्टले पब्लिकलाई चाहिँ नि पनि तपाईँको हित हुने किसिममा चाहिँ सोचेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँले राजस्वको कुरा पनि उठाउनु भएको छ। नेपालको राजस्व उठाउने क्षेत्रमध्ये सवारी साधनको क्षेत्र पनि ठुलै हिस्सा ओगट्छ, यसले करिब करिब 31% जति नेपालको राजस्व उठाइरहेको छ।
एकदमै ठुलो छ, एकदमै ठुलो।
यति धेरै राजस्व उठाउने क्षेत्रप्रति सरकारको हेराइ र सरकारको बुझाइ चाहिँ कस्तो पाउनु भएको छ?
अब सरकारको चाहिँ छ नि, पहिला पहिला हामीले के भन्यो, सरकारको चाहिँ नि बुझाइमा चाहिँ नि केही कमी कमजोरी हो कि भनेर भनेका थियौँ। यसलाई चाहिँ नि सवारी साधनलाई विलासीको वस्तुको रूपमा हेऱ्यो कि भन्ने कुरा हाम्रो सोच, सरकारलाई हामी सोच्थ्यौँ। तर आजभोलि चाहिँ सरकारले चाहिँ नि हेराइ र बुझाइ चाहिँ नि पहिलाभन्दा परिवर्तन भएको चाहिँ देख्छौँ हामी। त्यो के हो भने आजभोलि चाहिँ यो आवश्यकताको वस्तुको रूपमा लिएको स्थिति चाहिँ देखिन्छ। तर तपाईँको किन व्यवहारिक रूपमा चाहिँ त्यो नगरिएको चाहिँ अवस्था चाहिँ छ। अब चाहिँ हेराइ र बुझाइ फरक भयो, पहिला हेराइ र बुझाइ नै फरक हो कि भन्ने कुरा हाम्रो थियो। हेराइ र बुझाइ ठिक छ, अब सबैसँग गभर्मेन्टको चाहिँ नि मन्त्रीज्यूहरूसँग, सचिवज्यूहरूसँग भनौँ ब्युरोक्राट्सहरूसँग सबै कुरा गर्दाखेरि तपाईँको उहाँहरूले स्पष्ट क्लियर छ। तर के भने नि अब व्यवहार त चाहिँ के छ भने नि राजस्वको मुखी भएर चाहिँ यो चाहिँ नि यसलाई चाहिँ अलिक उपयोग गरिरहेको जस्तो चाहिँ स्थिति चाहिँ छ। त्यस हुनाले यो राजस्व हामी के भन्छौँ भने सरकारका अर्थ मन्त्रालयका निकायहरूलाई के भन्छौँ भने नि यो राजस्व चाहिँ छ नि अटोमोबाइल इन्डस्ट्रीको चाहिँ भन्सार दर घटाएर चाहिँ नि त्यो राजस्व अलिकति घट्ने चाहिँ हुँदैन, यसले चाहिँ नि व्यवसाय बढ्छ, राजस्वको दायरा बढ्छ। त्यस हुनाले दायरा बढेर अन्तगत चाहिँ नि राजस्वमा कुनै पनि कमी आउँदैन भन्ने चाहिँ हाम्रो चाहिँ एकदमै सरकारलाई बारम्बार यो कुरा भनिरहेछौँ। अब के अरे छलफलमा चाहिँ एकदम सकारात्मक आउनुहुन्छ, तर व्यवहार त उहाँहरू चाहिँ त्यसमा चाहिँ आउन नसक्नु भएको त्यो के कारण हो हामीले पनि बुझ्न सकिरहेको छैन।
अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। अनि विद्युतीय सवारी साधनमा सरकारले स्किमको कुराहरू पनि ल्याएको छ, यसमा तपाईँहरूको बुझाइ चाहिँ के कस्तो लागिरहेको छ तपाईँहरूलाई?
अब यसो निश्चय पनि राम्रो छ, किनभने नि विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नै पर्छ। यसलाई म कसरी पनि भन्छु भने नि यहाँको सबभन्दा पहिला कुनै पनि कन्ट्रीले आफ्नो चाहिँ इनर्जी सेफ्टी हेर्नुपर्ने हुन्छ। एनर्जी सेफ्टी एकदम इम्पोर्टेन्ट कुरा हो। इनर्जी सेफ्टीको लागि चाहिँ एनर्जी मिक्स गर्नुपर्छ, किनभने उपलब्ध मुलुकमा उपलब्ध चाहिँ इन्धन भनौँ न, एनर्जी भन्दाखेरि इन्धनलाई कसरी उपयोग गर्ने भन्ने कुरा आयो होइन। त्यस हुनाले आजको दिनमा अटोमोबाइल चाहिँ नि सेक्टर भनेको नेपालमा चाहिँ फसिल फ्युलमा डिपेन्डेन्ट छ होइन। अब यसलाई चाहिँ इनर्जी सेफ्टीको लागि एनर्जी मिक्सको रूपमा चाहिँ नि इलेक्ट्रिकल भेहिकलहरूलाई पनि मिक्समा ल्याउनुपर्छ डेफिनेटली होइन। तर इलेक्ट्रिक भेहिकलको कुरामा एउटा कुरा म के भन्छु भने सरकारले प्रपर मापदण्डहरू बनाउनु, नीति नियमहरू बनाउनु पर्यो। यसको व्यवस्थापनका विषयहरू पनि छन्।
ती कुराहरूलाई पनि सरकारले भिजिट गर्नु पर्यो। खालि चाहिँ एउटा चाहिँ नि एउटा समयको चाहिँ नि छ नि मौसमको बाजा भन्छ त्यस्तो किसिममा मात्र ल्याएर हुँदैन। जस्तो अस्ति नाकाबन्दी भयो, त्यो बेला इलेक्ट्रिक भेहिकलको धेरै कुरा ठुलो कुराहरू भयो। इलेक्ट्रिक भेहिकललाई व्यवस्थित गर्ने पहिलो कुरा चाहिँ नि विद्युत आपूर्ति व्यवस्थाको एउटा हेर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ तपाईँको त्यो विद्युत आपूर्ति व्यवस्था भएमा चार्जिङ स्टेसन ठाउँ ठाउँमा बनाउन सकिन्छ, त्यो कुरा छ। नीति नियमहरू मापदण्डहरू बनाउनु पर्यो। अघि मैले व्यवस्थापनको कुरा गरेँ, इलेक्ट्रिक भेहिकलमा चाहिँ ब्याट्री व्यवस्थापनको कुरा एउटा चुनौतीपूर्ण छ। आज विश्वभरका चाहिँ नि तपाईँको इन्भाइरोमेन्टलिस्टहरूले त्यो एउटा चाहिँ चुनौतीको रूपमा लिएको छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने त भन्ने कुरा, यी सबै कुरालाई ध्यान दिएर ल्याउनुपर्छ। निश्चय पनि इलेक्ट्रिक भेहिकल छ नि भोलिको दिनमा बढुवा दिनु नै पर्छ। मैले भने अहिले इनर्जी सेफ्टीकोबाट कुरा गरेँ, त्यस्तै सोलरको चाहिँ तपाईँको चाहिँ पनि वृद्धि भयो, अहिले चाहिँ डेभलपमेन्ट फेजमा छ, अगाडि बढिरहेको छ, त्यसलाई पनि ल्याउनुपर्छ।
पक्कै पनि।
प्लस चाहिँ अर्को कुरा हाइब्रिड भेहिकल्सलाई पनि प्रमोट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो नाडाको चाहिँ जोरदार माग छ।
अनि तपाईँहरूको भूमिका चाहिँ यसमा के रहने?
हामीले सधैँ सरकारलाई चाहिँ इलेक्ट्रिक भेहिकललाई चाहिँ तपाईँको प्रोत्साहन गर्नु पर्यो भनेर भनेका छौँ। गत बजेटमा पनि हामीले सिफारिस गरेका हो, त्यही अनुसार नै तपाईँको पहिला लागि आएको भन्दा भन्सार दरहरू घटाइदिएको हो, एउटा चाहिँ अट्र्याक्टिभ बनाइएको छ होइन। तर नीति नियमहरू अहिले मैले भने जस्तो नीति नियमहरू मापदण्डहरू चाहिँ अनि व्यवस्थापनको कुराहरू त्यो पक्षमा चाहिँ सरकारले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा हो।
अब यसमा सरकारलाई झकझगाउँदै तपाईँले यसलाई बढी प्रायोरिटीमा राख्न सक्ने कि नसक्ने?
सक्छौँ हामी, त्यसमा चाहिँ नि छैन, सक्छौँ हामी, किनभने निश्चय पनि सक्छौँ।
सक्नुहुन्छ?
मैले अघि पनि भनिहालेँ होइन, यो चाहिँ नि सबभन्दा कुरा कुनै पनि मुलुकले होइन र जिम्मेवार नागरिकको हिसाबले हामी पनि जिम्मेवार नागरिक हो, त्यस हिसाबले चाहिँ नि तपाईँको चाहिँ छ नि यो इनर्जी सेफ्टीको कुरा गर्नै पर्छ होइन। मुलुकको लागि इनर्जी सेफ्टी बहुत जरुरी छ, विश्वभर सबै मुलुकको लागि जरुरी छ, त्यस हुनाले हामी जिम्मेवार छौँ यसमा।
हस्, समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, thank you, नमस्ते।
उहाँ हुनुहुन्थ्यो नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष अन्जन श्रेष्ठ। राजधानीमा जारी नाडा अटो सोका बारेमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।